Hello, welcome and welcome back to my YouTube channel. यसमा बिना राणा सम्पूर्णमा मेरो नमस्कार जहिले गर्न चाहन्छु। आयो सबैजना एकदमै सन्चै आरामै हुनुहुन्छ र म पनि एकदमै ठिकै छु। अनि अहिले चाहिँ मैले भिडियो स्टार्ट यहीँ घरैदेखि गरेको छु। म चाहिँ हाल अहिले गुल्मीमा छु भनिराख्नु पर्दैन होला, मेरो अगाडिको भिडियोबाट थाहा पाइसक्नुभयो होला। आज चाहिँ हामी अब आजको दिन कसरी बित्छ हामी देखाउने नै छौँ। अनि त्यही हो साथीहरू, हल्का झारहरू उखाल्नु थियो, उखालेर भ्याएँ, घरको काम नास्ता यताउति खाएर बल्ल भिडियो स्टार्ट गरेको छु। अनि आजको दिनमा हामीले के के गर्छौँ देखाउने नै छु। त्यतिन्जेलसम्म पुरा भिडियो हेरेर साथ दिनुपर्ने हुनेछ। अनि मम्मी चाहिँ घाँस काट्न जानुभयो, ड्याडी चाहिँ माथि महिमामा जानुभएको छ। अनि त्यही हो साथीहरू। अनि किन हुन्न चाहिँ देख्न सक्नुहुन्छ सुँगुरलाई चारो पाक्दैछ होइन। यो चाहिँ खासमा ड्याडीले बनाउनु भएको हो। अनि त्यही हो साथीहरू, मेरो हात यता हेर न। हेलो, कहाँ जानु लागेको? फोरी। यो आँगनको झारहरू उखालेर भ्याइयो, अलिकति बाँकी छ। त्यही हो, लड्नु होला है, लड्नु होला। अनि मेरो बुढा चाहिँ यता सरसफाइ गर्नुभएको छ, बाटो बनाउँदै हुनुहुन्छ। अलि फेदबाट काट्नु है, माथि माथि नकाट्नु। पहिला त उताबाट सुरु गर्नुपर्छ क्या। हजुर, कसकोमा? त्यो निकालेर पावर ब्याङ्क चार्ज गर न है। त्यो ड्याडीको मोबाइल नहेर ल। बाबु चाहिँ घर आयो भने खालि मोबाइल हेर्न खोज्छ क्या। यहाँ चाहिँ करेला फल्न लागेको रहेछ, इत्रा इत्रा बटिला। ल भेरी गुड, ल आऊ। मेरो बुढाको चाहिँ अहिले जाँगर चलाएछ साथीहरू। यसलाई चाहिँ यहाँभन्दा नि अलि तलतिर फाल्नुपर्छ ल।
यहाँ त होइन,
यो चाहिँ सब पटेना हो है, पुदिना भन्छ क्या हो नि त उसमा। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ रोज फुलहरू कति छ। अनि त्यही भएर यहाँ नि मिल्यो भने यहाँ बिचमा नि एउटा त्यो हाँगा काटेर गाडिदिनु पर्यो। रोज फुलकै लाइन गराउने के, अरू नगर्ने। हेलो भनिदिनु नि त। आज चाहिँ मेरो बुढालाई हिजो र आज एकदम जाँगर चले।
श्रमदान गरेको।
मलाई चाहिँ एकदम जाँगर नचलेको, बुढा चलेको देखेर बाध्यताले चल्नु परेछ।
अब हर्क सम्पाङले श्रमदान गरे जस्तो हामीले पनि श्रमदान
ए
घर वरिपरि।
अनि ऊ यता मासतिर ऊ त्यो चाहिँ देख्न सक्नुहुन्छ, ऊ त्यो बुट काँडै काँडा भएको हो, त्यो चाहिँ उसो के टिमुर बारीमा पनि छ, यहाँ पनि छ। यो त भैँसीले खान्छ नि बुढो यिनीहरू। मैले काटिदिने, म काट्छु, ल्याउनु, म हजुरले काटेको पट्याउँदिनँ, ल्याउनु कि म काटिदिन्छु। लहराले तानेको कति वर्ष लाएर यो लहरा फालेको थियौँ हामीले, यो खाले पुरै के यस्तो झाङ्गिन्छ नि। ओइ सिस्नो छ,
सिस्नो समात।
अहिले टुप्पाबाट काटौँ भनेको त्यो भएर जरा काट्छु। ए घाम चर्कितो हो कि यस्तो झाङ्गिन्छ न। ऊ त्यता देखाउनु, त्यता लटरम्मै छ कि। कति सालमा बल्ल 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 यो फाल्न सफल भएको थियो।
बाटै बलक छ त पुरै।
कति वर्ष मैले यस्तो गर्दा गर्दा यति आउन पाएन, अनि यस्तो निकाल्यो फाल्यो गर्दा गर्दा मैले कति भएको थियो कि अहिले थुप्रै भयो नि त। अनि त्यही भएर फेरि सुरु भएछ यो झाँ अन्त दुःख दिन्छ, जापाइदिएँ हो कि आउनेखेरि।
कुकुरी कहाँ?
त्यस्तो खाले फुल। उसमा जस्तै भएको कि जङ्गलमा जस्तै। यहाँ चाहिँ देख्न सक्नुहुन्छ दाउरा।
बर्खाको लागि ए यसरी थुपारेर राख्ने हो नि। बाटो देख्नु भएको छ?
पहिले अहिले पहिले
बिफोर एन्ड आफ्टर देखाउने हो। यस्तो छ नि त, म सधैँ आउँदा यो बर्खामा त यति छिटो पर्छ क्या, त्यही भएर
बाटो पुरै झ्याङले हेर,
झाङले हेर्न सक्नुहुन्छ कस्तो छ। धेरै उखाल्न नसके पनि यो हामी हिँड्ने बाटो चाहिँ छ्याङ्गै गराउने भनेको हामीले चाहिँ। हेरौँ है त, हजुरलाई देखाउनु न
के देखाउने मलाई त।
कति झाङ। आमामामा बोल्नु न।
ल हाम्रो लगभग भ्याउन लाग्यो,
सिस्नोले त भ्यायो
सिस्नोले भ्यायो।
कम्तो
ल अब लगभग भ्याउन भ्याउन लाग्यो।
अब फिनिसिङ हुन लागेछ।
फिनिसिङ गरेपछि देखाउनेछौँ फेरि।
फाइनल्ली सकियो हाम्रो यो काम, यो बाटो बनाउने काम चाहिँ सकियो। अब उताको छ, आउनु बाबा बनाउँदै हुनुहुन्छ। ए सकियो भनौँ न। ए यति भएपछि त अलिक छ्याङ्गै भयो नि, अघिदेखि त धेरै फरक भयो नि होइन बुढो?
धेरै नि
यो झाङले एकदम गर्नु पऱ्यो कि। उयो उखालिदिनु न, यो कि यो जरा
उखाल्ने हो सबै।
देब्रे हात चलाउनुहुन्छ कि हाम्रो फेरि, त्यो भएर।
हात चलाएर मात्रै
मेरो हात हेर्न सक्नुहुन्छ यहाँ कस्तो छ। नङ पाल्यो भने कामै छैन यहाँ होइन त, नङभित्र पुरै माटो छ, गाह्रो छ। म चाहिँ उता छु, म चाहिँ उखालेर सकेँ भनौँ न। अनि यो उसलाई यहीँ राख्ने झङ्केटालाई कता फाल्ने?
फाल्ने हो,
सिस्नो पनि फाल्नु भयो रहेछ।
पुरै सिस्नो छ त्यहाँ।
यसलाई त एकातिर साइड लगाए नि मिल्छ हौ। ल हाम्रो काम चाहिँ सकियो। अब पर जान्छौँ, पर पनि अलिअलि छ, त्यसलाई परात पुरुत गर्ने हो। सबभन्दा झ्याउ भनेको यो लहराले हो कि, यस्तो मैले कति साल लाएर बल्ल बल्ल सकेको थियो, फेरि कहाँबाट सुरु भएछ, फेरि सुरु भएछ कि। कपाल चाहिँ बुढाले बनाइदिनु भएको, काँटा कस्तो लुज। सो हामी चाहिँ पर जान्छौँ है त साथीहरू। सो फाइनली गाइस नुहाइ धुवाइ गरेर सकियो भनौँ न है त। अब यस्तो छ क्या गाउँघरमा चाहिँ मलाई झ्याउ लाग्छ क्या, त्यो के भन्छ स्किन केयर गर्न चाहिँ। अन्त म वहाँ आउँदा पनि मैले गर्दिनँ, तर पनि यहाँ एकदम झ्याउ लाग्छ कि झन् यहाँ अलिक झ्याउ लाग्छ, कतै जान पर्दैन, त्यही भएर झ्याउ लाग्छ कि। अनि त्यही हो साथीहरू, खाना नि पकाउनु अहिले कति बज्यो? अहिले 10-11 बज्न लाग्यो। हामी चाहिँ कस्तो छ भने यहाँको टाइम अब कस्तो नमिलेको र। अनि त्यही हो साथीहरू, कति ल्याङ गरेको यार यो उसले नै। त्यही हो साथीहरू, अब केही त लाउनु, त्यही पनि अलिअलि स्किन केयर त गर्नै पर्यो। अब त्यत्रो घाममा खेलियो, घाममा काम गर्यो, अनि त्यही भएर गाह्रो छ साथीहरू। यो टावर हेरेर चाहिँ नहाँस्नु होला, यो कति साल भयो क्या, यो म बिहा भएको जति साल भयो त्यति नै भयो भनौँ न। यो चाहिँ म मोइस्चराइजर लाउँछु। त्यही हो साथीहरू, अरू नलाए नि यति त लाउनु पऱ्यो नि, अरू लाउनु त झ्याउ लाग्छ। अब म चाहिँ खानासाना बनाएर के के गर्छु अनि देखाउने नै छु है त साथीहरू, हेर्दै गर्नुहोला। कराउँछ ले यो कुखुरा। ल आह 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 खाओ दित मरिन्जेल।
कराएर हैरानी पार्छु। यहाँको दाउरा लिएर जानु पर्यो। म चाहिँ अब तरकारी पकाउनु लागेको। मैले चाहिँ कति मुस्किलले भाँचेको मोबाइल यहाँ बङ्गला राखेको छु। यहाँ मुलामा यस्तो हटाउनु। यहाँ चाहिँ मासु हिजोको यो फेरि पातलो भयो, के अरे मासु धेरै नभए पनि यसको रस खान चाहिँ मजा आउँछ कि साथीहरू। ओ बुढो, त्यति हो न हजुरको काम, अरू केही गर्नु हाम्रो चाहिँ छैन। उस गरिदिनु न, लसुन छिलिदिनु न। मेरो बुढालाई चाहिँ नहराएसम्म केही गर्नु यस्तो खालको हुनुहुन्छ। फेरि अराउने भने त गर्नुहुन्छ, नअराउने भने त यो त्यो। ए भोक लागेको यसरी। म त्यो मैले हिजो फोकेको ओरियो बिस्कुट थियो त टेबलमा, मैले राखेको छु त्यहाँ। के वाट स्वाहा
भ्याइयो भनेर हो त्यो फोकेपछि
हजुरको काम। हजुरको रुम मिलाउनु छ, रुम मिलाउनु छ।
रुम ठिक छ, टेबल यता रुम छ।
त्यही त भनेको नि मैले।
रुम नसाँधो तिमीलाई भरेन।
म त भर सुत्न मन लाग्छ।
शीतल भर शीतलमा शीतलमा काम गर्ने कि यो दिउँसो त काम गर्ने नि गर्मीमा त।
कति आनन्द हो यहाँको हावा पनि। बिहान उठ्न नि मन लाग्दैन, के गर्ने, बुहारी मान्छे उठ्नै पर्यो। आएको दिनमा त उठेको होइन, आएको भोलिपल्ट त आज मात्र हो। अब अनि मम्मी म उठेको भएर मजाले सुत्नु भएको। हड्डी मात्र के खानुहुन्छ? निकाली मायाको चिनो किन मैले चाहिँ यो पुठा फालिदिन्छु। यो निकाल्ने कसरी हो त नि? निस्केन त अन्डा। एउटा त फुट्यो, फुट्यो। अनि ओली चाहिँ कसले गरिदिन्छ नि अदुवा? किन पर्दैन?
मासु भुट्दै गरेर
तपाईँले छिलिदिनुहुन्छ? तपाईँले छिलिदिनुहुन्छ?
के?
मैले आरामले मासु भुटी गर्ने। चाहिँ थोरै मासु छ, अस्ति काटेको नि त, ए हिजो काटेको, त्यही भुट्दैछु मैले चाहिँ। त्यही हो साथीहरू, प्याज पछि हाल्छु नि त। आज चाहिँ आगोले दुःख दिनु जस्तो हो, आगै बलेन। बर्खामा यस्तो के पो गरिराख्नु कस्तो छ। गेमको किरा पवन राणा।
को यो किरा भने भए त म दिनभरि रातभरि खेल्ने थियो र। म त घरिघरि टाइम पाउँदा खेलेको।
म चाहिँ चटपटे खाँदै हो।
चटपटे र पानीपुरीको किरा कमिला।
यसमा चाहिँ भुजा धेरै किनभने भुजा भ्याउन परेछ क्या।
अनि एक्सपायर हुन भुजा।
नानी र म आउँदाखेरि लिएको छ कि चैतमा होला, वैशाख जेठ असार 3 महिना भयो। खाने हो ल।
छिटो न, छिटो भनेको। सुती सुती कोही खायो? उठ्नु न।
फेरि बैठो न भोसडीकी। ठुला मात्रै छ।
चाउचाउ हालिदिउँ। कपडा यहाँ के भन्छ, हात उसले काटेर कि के अरे, ऊ मैले भन्थेँ नि तेरा पनि भाँचिन्छ क्या।
भात लिएर
गाह्रो छ, के गर्ने त, कता सुकाउने हो? माथिको पनि निस्किएछ ऊ तोरीहरू सबै पुरानो भएछ। आया, लिनु उतै ल्याउने।
हाल कपडाहरू।
सो गाइस, फाइनली रेडी भयो भनौँ न। यो चाहिँ हामी आफैले रिपेयर गरेको टेबलहरू हो। अनि यहाँ चाहिँ भाँडाकुँडाहरू राखेछौँ हामीले टक्क लाएर। यसलाई चाहिँ रिपेयर गरेको हल्का एकैछिन युजेबल गर्नको लागि, पछि ल्याउने नै छौँ र्याक चाहिँ। अनि त्यो कुनामा चाहिँ सिलिन्डर राख्नलाई छुट्याएको। फाइनल लुक्स यही हो साथीहरू। अनि त्यही हो, गाउँघरमा अनि सबै कुरा एकैचोटि भने जस्तो हुँदैन नि त, अनि त्यही भएर हालको लागि यति नै। त्यही बाउ छोराको हालत। के अरे गरियान?
बिग्रियो ला, तिमीले बिगाऱ्यो मोबाइल। अब मम्मीलाई गरिहाल।
लाइन पनि छैन ओदे।
ला ला।
के भयो?
मोबाइल बिग्रियो ला, मोबाइल बिग्रियो ला।
पाकेर हिँड्नु कि बर।
कौन सी भाषा हो बोलेको?
ओके।
हिन्दी हो? दिदी छ तिमी के बोल्नु
ढिलो भएर के?
पानी नहाल्दा फेरि गिलो भयो त झन्।
मलाई बताउँछ।
पानी नै हालिदिनु भयो र?
पानी नहालेको त फेरि पाक्दैन नि।
त्यो उस त बिग्रिन्न जाँड के अरे रक्सी पार्दा।
खै के हेर्छ के हेर्छ, यस्तो थाहा पाएको यस्तो।
अलि ढिलो भयो कि।
बिग्रिन नबिग्रिन त काँचो भयो भने त बिग्रिन्छ।
लुटुक्कै भएछ, गिलो भए जस्तै।
नास्पति नास्पति निस्किन लाग्यो।
नुहाइदियो अरे, तेल हाल्दै छैन, मर्मीको तेलमा
ए साँच्ची,
यो ओठ तल्लो ओठ, तल्लो ओठ कसले टोकेर रिसायो भने तल्लो ओठ टोकेर कसले बोल्न भन्यो नि बिहान।
तल टोक्नु न। बिहान साँझ यतिको दुध। सो गाइस, आजको मेरो भिडियो यति नै भन्न चाहन्छु। यता आउनु न। मेरो भिडियो चाहिँ आज कम्प्लिट छैन किनकि म सुतेँ, मलाई साह्रै अल्छी लाग्छ कि। मेरो फेरि बुढा नै त्यस्तै हुनुहुन्छ कि, बुढाले पनि भिडियो बनाउनुहुन्न। अनि आउनु न ओइ, मेरो चाहिँ बुढाले पनि भिडियो बनाइदिनुहुन्न, अनि म चाहिँ सुत्छु नि त, सुतेँ। अनि त्यसपछि भिडियो यताउति भएको छ, यता आउनु न भन्नु त।
तो गाइस, आज त आजको भिडियो कस्तो लाग्यो तपाईँहरूले हेरेर एकदम माया गरिदिनु होला,
अनि
लाइक सेयर सब्सक्राइब गरिदिनु होला।
त्यति भन्न बाहेक आउँदैन है साथीहरू मेरो बुढामा चाहिँ।
मलाई त त्यही आउँछ, लास्टमा मैले फिनिसिङ गर्ने मैले हो कि जहिले पनि बिचमा आयो भने लास्टमा फिनिसिङ गर्ने चाहिँ म
अरूको त बुढाहरू घर आयो भने यस्तो राम्रो राम्रो कन्टेन्ट भिडियोहरू हुन्छ होइन, आफ्नो त नो नेभरकै कहिले पनि होइन। एक दुई दिन एकदमै हो, अनि त्यसपछि चाहिँ छैन कि डाउन डाउन हुने हो। अनि म नि अल्छी लाग्छ, अनि उहाँले नि आज पनि भिडियो बनाउनु न बनाउनु बनाउनु भनेर बनाउनु परेको।
हो र होइन होला, होइन होला,
अन्त हो र भन्छ अझै मैले त्यो झारु खाने बेला होइन,
मैले बनाइदिएको भिडियो त
अनि बनाउन पठाएर हो कि तपाईँको मर्जीले बनाउनु भयो होला,
मैले बनाइदियो। बनाएन काम गर्ने बेला नि के झाडु गर्ने बेला नि के गर्ने भनेर।
यस्तो हुनुहुन्छ नि त।
ए
त्यही भएर हाम्रो चाहिँ अरूलाई सोअप गर्न, अरूलाई देखाउन खासै उस गर्दैन कि खोज्नु हुँदैन, त्यही भएर नि होला। अनि यो कालो कालो भयो, म भर्खर निकाल। सो गाइज, आजको भिडियो हाम्रो यति नै। अनि लाइन गएको भएर अनि भिडियो चाहिँ उस छैन। अनि खुसीको खबर पनि छ। अनि होइन, हो कि होइन? खुसीको खबर के होला?
घाम लाग्यो, पानी परेन।
कस्तो होला कि बुढाको चाहिँ छुट्टी बढ्यो हा फाइनल्ली, हो कि होइन?
अरे छ, छुट्टी छ,
एक्स्ट्रा छुट्टी थप्यो नि त, जाने दिन आयो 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 भन्नुभएको थियो। जे होस् एकदमै खुसी भनौँ न।
छुट्टी बढ्यो।
यता हेरेर हाँस्नु न।
एकैचोटि 80 दिनको छुट्टी काटेर जाने हो। 80 दिनको छुट्टीमा मोटाइने भइयो दबाएर।
अनि त्यही हो साथीहरू, उहाँको चाहिँ छुट्टी बढ्यो अहिले। 50 दिनको आउनुभएको थियो भने एक्स्ट्रा 30 डेज थपिदिनु भएको छ। त्यही भएर खुसी छौँ, तर खुसी पनि छौँ दुःखी पनि छौँ, किनकि एकछिन फेरि आउन पाइएन नि त, बर्खा पनि पऱ्यो अनि आउन पनि पाइँदैन नि त।
बर्खा आउनु भएन, बर्खा पनि पऱ्यो अहिले।
अहिले जानुभयो भने जेठ असार साउन भदौमा जानुहुन्छ, भदौको फर्स्ट विकमा जानुहुन्छ। अनि भदौ असोज कार्तिक मङ्सिर पुस माघ फागुन फेरि आउनुहुन्न के, 6-7 महिनै। त्यही हो,
कोही बात नहीं, अहिले त 11 महिना आएको नि त।
धन्दा धन्दा एक वर्षमा। सो हाम्रो चाहिँ यही हो खुसीको खबर है बुढो। अनि यति भन्न चाहन्छु आजलाई। के कस्तो लाग्छ है त साथीहरू, हेरेर like comment share and subscribe गर्न चाहिँ नबिर्सिनु होला। नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानलमा स्वागत छ भन्न चाहन्छु। अनि यति धेरै मायाको लागि धेरै धेरै धन्यवाद। प्लस अनि हाम्रो पुरा भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद हो नि त बुढो। अनि सो आजलाई यति नै, नेक्स्ट भ्लगमा भेट हुनेछौँ है त। Bye bye.
Bye bye.